I love you. म भने चाहिँ तामाङ। आफूले भिडियो हेर्नु भएको छ यहाँ तल, यहाँ तल, यहाँ तल।
के गरे अब तँ? मासु किन आँटेको?
मासु बिना खाना रुच्दैन, खाना बिना मासु रुच्दैन।
तर यसले के लगाएको यो? आमा, राति रातिको बेला सबै यसले जितेको भनेर लगाइरहेको छ यो। अनि इनर्जी ड्रिङ्क छ हाम्रो। यता के भन्ने
यो चाहिँ सिल्भर है।
सिल्भर।
यो चाहिँ
12,000। अनि के हो? अघिको मोमोले निस्किन सक्ने के हो? म चाहिँ अघि नै भनेको थिएँ, म कङ्गाल पछि छु, मसँग पैसा छैन भनेर। अब यसले दिन्छ सबै होइन, निकाल्दैछ पैसा, निकालेर पैसा टक्क लगाएको थियो। फाइनली डान्स सिकेर सकिसक्यो हामीले चाहिँ, पसिना पसिना आइरहेको छ, देख्न सक्नुहुन्छ होइन। Hello everyone, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी, के छ? Welcome back है। सो हजुरहरू पनि सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चो आरामै छु। अनि हामी चाहिँ भर्खरै उठेर कहाँ कहाँ हिँड्यौँ मलाई नै थाहा भएन। यो भाइलाई कता कता घुमाइरहेको छ कि हामीलाई। सो अहिले चाहिँ हामी यता चाइनिज इँटा भट्टामा छौँ है। पछाडि चाहिँ देख्न सक्नुहुन्छ चाइनिज इँटा भट्टाको सिन। तर ओभरै ठुलो छ यो, यहाँबाट देख्दा चाहिँ यति मात्र छ, तर उता घुम्दाखेरि अलि राउन्ड हुन्छ नि त ठुलो। अनि यो रेल हिँड्ने बाटोहरू पनि छ, यहीँ रहेछ, म देखाउँछु। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ जो जो नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला सुभाष भ्लग युट्युब च्यानललाई है गाइज। सब्सक्राइब अनि लाइक कमेन्ट सेयर टक लगाएर। सो मैले अघि नै भनेको थियो रेलको बाटो, ए के भन्छ त्यसलाई, रेल हिँड्ने बाटो उहाँ रहेछ, जसले चाहिँ सामान ओसार पसार गर्ने रेलको बाटो हो कि होइन भाइ? चाइनिज इँटा भट्टा चाहिँ यता है। सो अहिले चाहिँ हामी उठ्ने बित्तिकै यता कहाँ बल खेल्ने भनेर कुद्दैछौँ। उठेको चाहिँ अघि कति 7:30 8 बजीतिर होला। आज चाहिँ अलिकति ढिलो उठ्यौँ, घरमा भएको भए चाहिँ अलिक चाँडै उठ्थ्यो, तर यता तलतिर चाहिँ अलिकति उठ्नै सकेन, झ्याउ भयो, त्यही भएर चाहिँ हामी अलिकति ढिलै उठ्यौँ। ल अब के छैन, केटाहरूसँग, यसको केटाहरूसँग जाँदैछौँ हामी बल खेल्नको लागि होइन। यहाँतिर चाहिँ पोखरी, तर अहिले चाहिँ अलिकति सानै छ यहाँनिर पोखरी चाहिँ है। पहिले चाहिँ एकदमै ओभर ठुलो थियो कि अब मान्छे नै डुब्ला जस्तो कि डुबिन्थ्यो भने यहाँ चाहिँ कति धेरै मान्छे पनि मर्छ अरे वर्षमा एकचोटि, त्यस्तो सुनेको थियो होइन। त्यही भएर हामीलाई यहाँतिर घुम्न पनि त्यति दिँदैन हाम्रो उता दिदीहरूले यो ठाउँमा चाहिँ। अब किनभने यो ठाउँमा मान्छेहरू मरिरहेको हुन्छ अरे क्या वर्षमा एकचोटि, हो कि होइन ओए भाइ? त्यही भएर चाहिँ हामीलाई यहाँ धेरै आउन दिँदैन। यो भाइले आज कहाँ कहाँ कस्तो कस्तो बाटो ल्यायो ल्यायो माइला, हैट माइला, यस्तो ठाउँ छ ल। तर ठाउँ चाहिँ एकदमै राम्रै छ है, भिडियो बनाउनको लागि पनि राम्रै छ। तर के गर्नु, अलिकति हिलोको कारणले चाहिँ खत्तम भइरहेछ, यस्तो यस्तो बाटो हिँड्नु परिरहेछ साला भाइ।
साथी टोक्दैन बच्चा।
त्यसलाई थाहै छैन कि तँ आएको भन्ने।
यता माथि कागजाले कागले लगाउँछ त अनि।
ओए काग छ है ओए। के भयो त्यसलाई, के भयो? के भयो थाहा भएन। सो केटा हो, अहिले चाहिँ हामी फर्किसकेको छौँ बल सल खेलेर। तर म चाहिँ खेलेन किनभने तिनीहरूको टिम ओभरै थियो, त्यही भएर म खेलेन, केही छैन त्यही हो। अब चाहिँ हामी रुमतर्फ जाँदैछु, यो भाइ र म। भाइ, औ भाइ के छ तेरो हालखबर? अनि बिहानदेखि नै हामीले केही पनि खाएको छैन, केही पनि खाएको छैन।
भाइ पानीको भरमा भाजिरहेको छु म चाहिँ।
मैले त पानी नै खाएको छैन, त्यही पानी नै खाएको छैन मैले चाहिँ। अब त्यही हो, अब रुमतिर गएर खानुपर्छ त्यो पानी नै। अब यहाँ यो बाटोतिर त पाउँदैन नि त, खायो भने यस्तो नालाको मात्र हो यता तलतिरको। तर त्यो चाहिँ यसले खान्छ, मैले चाहिँ खाँदैन।
हो भाइ, के हो भाइ?
ल त्यही हो गाइस, अब चाहिँ त्यहाँ गएर के के काम छ होइन सबै गर्नुपर्ने हुन्छ। मतलब अब पसिना नै यति धेरै आइरहेको छ, पुरै भिजा जस्तो भएर चाहिँ च्याप च्याप
नुहाउनु पनि पर्छ, पानी आयो भने नुहाउनु पर्छ, नत्र पर्दैन।
च्याप च्याप भइरहेको छ यो सबै च्याप च्याप ओभर पानी चाहिँ त्यही हो। अब अलिकति समस्या नै हुन्छ नि त। केएफसी खोल्न जाँदैछु होइन। अघि चाहिँ मैले रुममा भिडियो पनि बनाउन पाइनँ कि यति धेरै काम थियो मेरो होइन, ओभरै काम थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाइनँ। अहिले चाहिँ हामी तिनजना छौँ, पछाडि छ, पछाडि होइन यतै साइडमा भान्सा, अनि म अनि राज भयो। यसको काम रहेछ कि हामी चाहिँ त्यहाँ।
अहिले चाहिँ हामी कहाँ छौँ भने अहिले चाहिँ हामी सातो बाटोमै छौँ है। अनि यसले चाहिँ यो फ्रुटी कि के भन्छ यो गुड लाइफ रहेछ,
गुड लाइफ भन्ने गुड लाइफ।
गुड लाइफ त भने नि मैले यार, फास्ट फास्ट भने अलि तिमीले बुझेन। त्यही हो, अब टक लगाएर यसको के काम रहेछ त्यहाँ गएर हेरिदिउँ अनि यस्तो घुमिदिउँ होइन केटाहरूसँग
के बनाउँदैछ?
मस्तले।
ओइ भाइ ब्याग बनाएर
के हो भाइ, फाल्दैन जतो फाल्दैन। हामी चाहिँ कहाँ रे, पेप्सी खोला। अनि के भन्छ, के अरू के भन्छ,
पेप्सी खोला होइन क्या है, पेप्सी खोला चौक।
पेप्सी खोला। ए पेप्सी खोला रे, मैले त पेप्सी खोला भनिरहेको रहेछ। कहाँ पेप्सीको नि खोला हुन्छ त, त्यही भएर मैले सोचिरहेँ है। सो गाइस अहिले चाहिँ हामी हिँडिसक्यौँ है। अब कहाँ पुग्यौँ मलाई केही थाहा भएन, जस्ट हामी अब हिँडिसकेको छु। अब टक लगाएर शीतल पनि भइरहेको छ, तर यो सिसा चाहिँ खोल्न मिल्दैन रहेछ कि हाले जस्तो। यो सिसा खोल्न नमिलेर चाहिँ ओभर खतम भइरहेछ, हावा पनि आएको छैन कि अब है यस्तो गर्मीमा। गाइस फाइनली हामी आइपुग्यौँ। अनि गाडी भाडा चाहिँ यसले पे गरेको छ है, हो कि होइन? पे गरेको तिमीले हो कि होइन? मसँग त छैन, हिजो अस्ति नै सकिएको थियो पैसा, त्यही भएर म चाहिँ कङ्गालपति छु। अनि हामी चाहिँ आइपुग्यो यता एक ठाउँ के अरे पेप्सी कोला, पेप्सी कोला रे आइपुग्यो। अब यसको कामतिरतर्फ जाँदैछौँ हामी तिनजना। यार टक्क लगाएर यतै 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 कतै रे, यतै कतै हेरौँ अब कता। तर ठाउँ चाहिँ ओभर बबाल छ, सफा चटक चिटिक्क परेको होइन, यताउता दायाँ बायाँ ल ठिक छ। ल कडा हो। अहिले हामी यता उसको काममा आएको छौँ है। उसको चाहिँ अब यहाँ बाइकको काम रहेछ कि, बाइक किन्ने बित्तिकै घर लग्दाखेरि बिग्रेको रहेछ बाइक चाहिँ। ऊ त्यसमा बाइक चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई एकचोटि टक्क लगाएर केटा हो। ल उसको बाइक चाहिँ यो रहेछ, अघिदेखि नै देख्न सक्नुहुन्छ, यही हो बाइक बेनेली मिनी होइन, हो कि होइन? तर केही मिलेन, अब उसको पछि हुन्छ सबै काम। अहिलेको लागि चाहिँ त्यति नै। टक्क लगाएर अब अघि कुरो गरेर आयौँ हामी, अब फेरि पछि हेर्नुपर्ने हुन्छ। केटा हो खाऊ, म भन्दासम्म खाऊ। खासमा चाहिँ मैले खुवाएको होइन अहिले, त्यही भएर यो दङ्ग परिरहेको छ होइन। अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि डाइरेक्ट उता डान्स क्लासमा जान्छौँ। डान्स क्लास चाहिँ हामी कति 5 बजी पुग्नुपर्ने, तर यहीँ 5 बजिसकेको रहेछ।
अब ठ्याक्कै 40 मिनट छ।
ल अब पहिला ट्याक्क खाइदिउँ, त्यसपछि गइदिउँ है। सो हामीले चाहिँ खाजा पनि खाएर बाहिर निस्किसक्यौँ र यसले चाहिँ भर्खरै ट्याक्सी क्याब गरेको छ होइन, बुक गरेको छ। अब आज चाहिँ बबाल पाराले यसले हामीलाई घुमाइरहेछ, यसको काम पनि थियो।
यता
के त भाइ?
ए ए ए
ल अब ट्याक्सी नै आउँदैछ, ट्याक लिएर अब सिधै डान्स क्लास जानुपर्ने हामी।
होइन, नाच्ने घरमा जाने अब सिधै।
ठिकै छ। फाइनली भन्दा भन्दै 1 मिनट पनि भएको छैन, गाडी चाहिँ आइसकेको छ, यहीँ हो।
यता गए पनि हुन्छ।
सो ट्याक लगाएर अब जानु पऱ्यो हामी चाहिँ। चल्दैम क्या नि जम्मै पछाडि चिला बिना, ल जम्मै पछाडि चाहिँ गाँचोपट्टि चिला क्यार्नु ए हेड केटा हो, हेड भित्र हिट, अगाडि कोही बस्दैन। ल हिँड्नु
कहाँ बाडी गाउँ भनेको त?
यो
गोदावरी साइड। ल अहिले चाहिँ हामी गाडीभित्र नै आइसक्यौँ। अब चाहिँ टक्क लगाएर केटाहरूसँग हिँड्दैछु।
So young है।
ल सो एकजना यसले भ्लग बनाएको हेर्नु है त गाइस। ल ready।
Hello guys, everybody, all of you. म भने चाहिँ राज तामाङ, आफूले भिडियो हेर्नु भएको छ यहाँ तलपट्टि। अनि सो गाइज अब हामी यताबाट जान्छौँ होइन।
छोरा मम्मा
अनि यताबाट चाहिँ अब पेसीको अब टक्क दहीबाट निस्केर टक्क कोरेसरबाट स्याट्ट गएर च्याट्ट भएर चाहिँ यताको चाहिँ उता पनि भ्लग बनाउँदा चाहिँ सात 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 प्लाट्ट प्लाट्ट गर्दा होइन। सो अनि यता चाहिँ फेरि कोही नबोलेर शान्त बसिरहेको छ कि आम्बो टिकटकमा 2 1 आइ जिन्दगी नतुन छल्ला प्लान त्यो भिडियो गर्नु होला, माया गरिदिनु होला, मुवा गर्दै म यसरी राखिदिन्छु ल।
के हो यस्तो भाइ? देख्नुभयो होला गाइज, त्यसरी भ्लग बनाएको कमेडी रे।
अलिकति कमेडी क्या,
उसको चाहिँ कमेडी योभन्दा ओभरै गएको थियो अघि चाहिँ, उता खाजा खाने ठाउँमा ओभरै गएको थियो कि भ्लग चाहिँ अघि। योभन्दा चाहिँ अब के के बोल्यो के के भयो, चाइनिज भाषा बोले जस्तै भएको थियो अघि चाहिँ।
कोरियन भाषा, कोरियन 안녕하세요 감사합니다 भन्दैछु।
हो
저는 정말 तामाङ입니다.
अँ बुझ्छ, बुझिन्छ बुझिन्छ।
제 नेपाली 사람입니다. 서울에서입니다.
ला ला ला
बुझ्नेले कमेन्ट गर्नु न, नबुझ्नेले ताली बजाएर बस्नु होला है।
यसले जस्तै ताली बजाउ एक। ओभरै बाटो चाहिँ बिच हुँदैछ यहाँ। आमा ओ के बनाएको यस्तो रोड त। निस्क्यौँ ल निस्क्यौँ, फाइनली आइपुग्यो गाइस। निस्क्यो के हो, अघिको मोमोले निस्किन सकेन के हो। ल फाइनली गाइस हामी आइपुग्यौँ है। अब मसँग चाहिँ अघि नै भनेको थिएँ म कङ्गालपति छु, मसँग पैसा छैन भनेर। अब यसले दिन्छ सबै, यसले निकाल्दैछ पैसा, निकालेर पैसा टक्क लगाइदियो। भित्र चाहिँ डान्स क्लास अब पुरै गीत बजाइरहेको छ, म भित्र भिडियो बनाउन मिल्दैन। अब एकछिनमा भेटौँ हामी है त गाइस, टक्क सकेर। ल गाइस फाइनली डान्स सिकेर सकिसक्यो हामीले चाहिँ, पसिना पसिना आइरहेको छ, देख्न सक्नुहुन्छ होइन।
देखा भाइ, भाइ यो देखा त
ओ my God, के भाइ?
सो फाइनली हामी डान्स क्लासबाट डान्स गरेर
दादा देखिरहेको यता छ होइन।
अँ आमा आमा यस्तो होइन, ओभरै के ओभर होइन, के भन्छ त्यसलाई, पसिना।
निस्केको छौँ र आज हामी चाहिँ टक्क घरमा जानेछौँ। अनि घरमा गएर हामी दिनदिनै मासु भात खाइरहेको छौँ, पैसा नभए पनि हामी गइरहेको छौँ अनि खाइरहेको छौँ।
अनि आइना चाहिँ यता छ, देख्न सक्नुहुन्छ, आइना मात्रै सुतिरहेको छ है गाइस।
अनि हामी चाहिँ 11 बजीतिर 12 बजीतिर मात्रै हामी खाने गरेका छौँ।
ओ भाइ यो पागल भएर चाहिँ सालेमा। ओ भाइ
अनि पनि हामी के गरिरहेका छौँ भने यो धारामा हामी गएर डान्स लगाएर
ओ my God, आज चाहिँ अलिकति चाँडै छुट्यो हामी चाहिँ, छुट्यो भन्दा नि आज चाँडै जान आँट्यो हामी चाहिँ होइन।
सो गाइस अहिले चाहिँ हामी के गर्नेछौँ भने
यस्तै हो, अब टक्क लगाएर जानुपर्ने हुन्छ, अनि खानासाना पकाएर खानुपर्ने हुन्छ होइन। पहिला मुख धोइदिउँ, उहाँ गएर ढुङ्गे धारा छ यहाँ चाहिँ, अनि ढुङ्गे धारामा गएर चाहिँ हामी मुखसुख धोएर कुटुसुटु धोएर जान्छौँ। अहिलेको लागि चाहिँ यस्तै गरिदिउँ। अब यो बन्द गर्न आँटेको लाइट साइट सबै है टक्क लगाएर। के भयो भाइ तँलाई?
म नि क्यामेरा मन पऱ्यो नि त,
यसोबाट पो खिचिरहेको
बवाल छ नि त बवाल,
म नि क्यामेरा मन पऱ्यो नि त गाइस, त्यही भएर म नि आएको अहिले।
पसिना चाहिँ ओभर आइरहेको छ। अब नुहाएन भने चाहिँ म खत्तम है।
यो चाहिँ भ्लग फेरि मेरो है, फेरि रोमन भ्लगको है, Roman भ्लगको सुभाष भ्लग होइन, रोमन भ्लगको हो है, मेरो हो यो चाहिँ, यो चाहिँ मेरो है।
ओ my God, के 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 भाइ के? ल अहिले चाहिँ हामी बाहिर पनि आइसक्यौँ। यता भित्र चाहिँ अघि बत्ती थियो निभाएर बाहिर आइपुगिसक्यो, अहिले चाहिँ बत्ती छ यहाँ। सो केटाहरू जुत्ता लाउँदै, तर मेरो चाहिँ जुत्ता छैन, म चाहिँ चप्पलमै हो, म चाहिँ चप्पल लाउँदै है केटा हो।
निकाल्दा है।
आमै अब यसरी टक्क लाउनु पर्छ नि त। के भयो यो रन्डा?
यो चप्पल एक नम्बर डन्डा,
एक तँ चाहिँ को भन्दा को भन्दा
डन्डा
यो भाइले पनि लाउँदैछ। अनि यो ठाउँको नाम चाहिँ के अरे?
श्वेत बाह्रै, श्वेत बाह्रै।
स्रोत बाराई।
यस,
यो चाहिँ प्राइभेट डान्स क्लास है,
यो चाहिँ प्रायः प्राइभेट डान्स क्लास हो होइन। यस्तो त्यही कारणले चाहिँ अलिकति
जो पाइदिए मान्छेहरू आउँदैन यहाँ, टक्क लगाएर हामी मात्र आउने हो। ल चल्दै चल्दै आज चाहिँ अलिकति चाँडै आयो हामी उज्यालोमै। हिजो अस्ति चाहिँ अब के भन्छ त्यसलाई,
दाजु देखा नि यहाँ।
हिजो अस्ति चाहिँ हामी अलिकति पुरै अँध्यारै भएको थियो कि, पुरै अब नदेख्नेसम्म भएको थियो त्यतिखेर चाहिँ होइन। आज चाहिँ चाँडै आएको छौँ, अब त्यहाँ गएर खानासाना पकाएर आज चाहिँ चाँडै खाने। हिजो चाहिँ 11 बजी खाएको थियो हामीले। के गरे अब तँ मासु किन आँटेको?
मासु बिना खाना रुच्दैन, खाना बिना मासु रुच्दैन। त्यसलाई त चाहिँ देखि नै आलु स्याहारी आलु खानु एउटा
ओ my God, के के हो यसले यति धेरै। Phone pay guys, phone pay कहाँको? ल ढोका खोलिदियो त ब्रो, चाबी त्यहीँ छ।
क्वाङ्ग भिडियो
ल ल खोल्दै खोल्दै अब चप्पल खोल्नु पर्छ सबभन्दा अगाडि। ल गाइस फाइनली हामी रुम पनि आइपुग्यो है। यो चाहिँ उसको रुम हो, अघि त्यो त्यसको राजको रुम, तर रुम चाहिँ सानो छ अनि सामानहरू पनि ओभरै छ कि यहाँ एक्लै बस्छ। अनि म पनि उसले साथी आइदिएको, मेरो पनि अलिअलि काम थियो यो काठमाडौँमा आउने होइन, मतलब यता यतिर अलिकति काम थियो, त्यही भएर म चाहिँ उसँगै बसेको। तर अनि हामीले चाहिँ सामानहरू ओभरै ल्याइदिएँ है। औ दिउ सिउ अनि यो के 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 हो, तरकारी सरकारी सबै मासु सबै ल्याएको छौँ। अनि पछाडि देख्न सक्नुहुन्छ होला, देखिरहनु भयो होला त्यसको। यो चाहिँ सबै कभर हो कि त्यसको के भन्छ गेम खेलेको कराती अनि डान्सहरूको ओभर सबैको छ। अनि मेरोहरू भयो यता। यसको बारेमा म भोलि नै एक्सप्लेन गरौँ तपाईँहरूलाई, अहिले चाहिँ अलिअलि देखाइदिउँ ल, सिद्धियो। यस्तै हो। अब पहिला हामी खानासाना बनाउँछौँ। ल केटा हो, अहिले चाहिँ खानासाना खाना चाहिँ बनाइसक्यो, तरकारी चाहिँ बनाएको छैन, जस रेड चाहिँ पारेर पार्दैछ होइन। तर यसले के लगाएको यो आमा, राति रातिको बेला सबै यसले जितेको भनेर लगाइरहेको छ यो। अनि इनर्जी ड्रिङ्क छ हाम्रो यता। ओ my God, के हो यो लगाएर खानुपर्ने यसले चाहिँ है, यो इनर्जी ड्रिङ्क। यसको नाम के अरे, एक्स के अरे,
एक्सट्रिम छिटो लाग्छ।
अब के भन्ने यतिकै भन्नु।
यो चाहिँ सिल्भर है, मैले यो
सिल्भर
बेच्यो भने ठ्याक्कै 12,000 आउँछ।
12,000। यसको यो बेच्यो भने चाहिँ कति आउँछ?
20,000।
20,000 साँच्ची?
त्यो मैले कति 7 कि 8 तोला
खतरा छ, गरुङको पनि ओभरै छ।
चुका त डुप्लिकेट या चुका डुप्लिकेट, चु ओरिजिनल, चु ओरिजिनल।
ए सुनको कुन हो? सुनको सुन। ल केटा, फाइनली हाम्रो खानासाना पाकेर रेडी भएको छ। 10:30 बजे। अब चाहिँ हामी 10:30 बजे खाना खान आँटेको हामी दुईजना। के हो यो? ल अब यसले देखाउँछ एकछिन क्यामेरा, म चाहिँ खाना पस्किन्छु टक्लाएर है। यो चाहिँ बाटामा खान्छ है, यसरी बाटामा। यो पक्का एकछिन पानी खान्छु यार। अब के गर्नु, गरिब दुखीहरूको जिन्दगी यस्तै हो, गरिब दुखीहरूको जिन्दगी।
यस्तै हो। मासुसँग आलु बनाएर खाएको छु, एकदम स्वादिलो। यो चाहिँ कोक्टेङ कोक्टेङ जस्तै खाना
आमा आज खाना पुग्दैन के हो यसलाई?
म त्यसमा खाने हो, त्यही भएर।
आज तिमीलाई खाना पुग्दैन होला यार।
कसलाई? मलाई? मलाई किन पुग्छ हो?
पुग्छ।
तिमीलाई पो पुग्यो कि पुग्दैन? तिमीलाई पो थाहा हुन्छ त होइन?
किन किन
तिमीले पो खान्छ त, मैले यत्रो हो, हामीले खाँदैनौँ, गाह्रो छ मलाई पनि। ए बाबा
खाना नपुगी हाम्रो लागि अर्को छ नि त यहाँ देखा।
यो काँक्रो छ होइन। त्यसपछि के के लिएर आएको थियो है हामीले? सकिने है, के के लिएर?
दिउ दिउ दिउ
दिउ छ होइन। भोक लाग्यो भने चाहिँ सो त्यो कारणले चाहिँ व्यवस्था गरिरहेको छ। मासु
सिनेमेटिक सर्ट हो कि के हो?
दामी हो नि त, म फेरि खतरा मान्छे हो नि।
अलिकति रस चाहिँ पुगेन। रन्डीको पान,
के को पान?
रन्डाको पान।
रन्डाको पान होइन,
ल यो चाहिँ अहिले जसले नपुग्यो त्यसले खान्छ। अब खाना चाहिँ यति बाँकी छ।
झोलमतीको पान अरे। त्यो किन राख्नु पऱ्यो त्यो? खाना खाना तिमीलाई खाना, मलाई पर्दैन, मलाई पर्दैन।
किन त्यो पुग्यो?
म त पुग्छ, यत्रो त कहाँ खान्छु यार।
आमा मैले यो खाँदैन यति धेरै,
हो यत्तिकै अब यहाँ खाली नगरिकन अब यति छ भने यति त केलाई कसलाई राखेको थियो यति?
म यति धेरै खाँदैन यार। ल यति ठ्याक्कै।
हेर है, खाना एक थाल ठ्याक्कै छ यार।
ए सलादको रूपमा काट्नु पऱ्यो नि त्यसलाई।
अँ मा यो चाहिँ कानै थियो एकछिन म
यो चाहिँ सेप र के सेप र के ओ my God. तर सबै यस्तै हो, के गर्नु अब है। हाम्रो मैले अघि नै भनेपछि गरिब दुखीहरूको जिन्दगी
अलिकति गाह्रो स्ट्रगल गरेर हामी यो ठाउँमा पुगेका छौँ भने होइन, why not? जे कुरा पनि
राम्रैको लागि हुन्छ।
राम्रोको लागि हुन्छ, तर मिहिनेत गर्न नछोडौँ होला। यदि मिहिनेत गरेपछि अवश्य नै सफलता पाउँछ।
केटा हो
कुनै बेला बिचबिचमा बाधाहरू आउँछ, ठक्करहरू खान्छ, ढाडस नखाउनु होला होइन।
ए एउटा सबै सघाइदिनु अन्त
सो हेत्ते काँक्रोको पान भन्नु न, हेत्तेरी कहाँ झन्डा भन्नु।
ए काँक्रोको भन्ने त्याट यार। म पनि यार मेरो मुख चिप्लिन्छ कहिले कहिले। अब यसलाई यत्तिकै बिचमा ओ पक एकछिन डेकोरेसन मिलाउनु पऱ्यो नि त होइन। ल हाम्रो सामान्य अब के भन्छ सामान्य परिवार भयो नि, हाम्रो यसरी डेकोरेसन मिलाउनु पऱ्यो।
जे गरेर पनि रमाइलो गरेर पनि खानुपर्छ हामी।
ल यतिको अब यो छुट्टो हो।
सो
यो सामानहरू चाहिँ पछि मिलाउँछु, अहिलेको लागि चाहिँ यति नै काफी। This is for you, this is my होइन।
This is my, that is my. त्यो मेरो, यो मेरो।
ओके now it. ड्युस्यु पनि छ, यो चाहिँ खानासाना खाएर अब अनि यहाँ पानी सानी भयो। अब यतिको मिलाएपछि त ट्याक लगाएर खानु पऱ्यो नि त। ल औ ल केटा हौ, खाइदिन आँटेको हामी चाहिँ खाना। अब खानासाना खाएर भेटौँ भन्दा नि अहिले नि खाइदिउँ न त, फेरि गइहाल्छ नि यार।
अनि के उल्टो पाल्दा के गर्छ त?
ल केटा हो, अब चाहिँ खाना आँटेको हामीले चाहिँ मैले बनाएको तरकारी हो, अहिले बनाउन आउँदैन के गर्नु अब। यो सलाद सबभन्दा अगाडि चाहिँ यो सलाद खाइदिउँ है त।
आउँदैन
कति पछाडि काँक्रो खाएको यार मैले।
मामा।
के ल गाइस, अहिले चाहिँ हामीले खानासाना पनि खाएर सकिसक्यो होइन। खाना खाएर अनि एकछिन रेस्ट गरिरहेको थियो। ऊ चाहिँ अब पुरै गेममा बिजी छ, फ्री फायर गेम, तर म चाहिँ कहिले पनि खेल्दैन। अहिले चाहिँ कति 11 बजेर 18 मिनट गइसकेको रहेछ। सो अब चाहिँ हामीले ओइ ड्युसी खाने होइन, ओइ ओ भाइ ड्युटी खाने आज, ओ भाइ ओ भाइ ड्युटी खाने, ल यो ड्यु पनि खानु छ हामीले।
खै
अब यो खाएको चाहिँ म भिडियो बनाउँदिनँ, किनभने भिडियो चाहिँ धेरै लामो चाहिँ भएको छैन होला। तर जे होस् अब राम्रै यस्तै भयो आजको भ्लग चाहिँ होइन। त्यही भएर आजको भ्लगलाई चाहिँ यतितिर यति टाइममा ट्याग लगाएर व्यवस्था गरिदिउँ है। Thanks for watching this video guys होइन। सुभाष भ्लग युट्युब च्यानललाई को कसले सब्सक्राइब गर्नुभएको छ भने ट्याग लगाएर सब्सक्राइब गरिदिनु गाइज, अनि सपोर्ट एकदम धेरै सपोर्ट गरिदिनु है, किनभने म पनि धेरै माथि माथि चढ्नु पऱ्यो, तपाईँहरूकै कारणले हो माथि माथि चढ्ने भनेको नै। सो अब चाहिँ हामी सुत्न पनि आँटेको, सुत्नु चाहिँ अब यो खाएर मात्र सुत्ने हो, जस अब चाँडै सुतिन्छ। अनि भोलि बिहान पनि चाँडै उठेर यो एकदमै यो रुमहरू सफा गर्नु छ। ऊ चाहिँ आफ्नो काममा जान्छ, तर म चाहिँ अलिअलि जति सक्छ त्यति सफा गरिदिन्छु। So thanks for watching this video guys है। हामी अर्को नेक्स्ट भिडियो भेट्छ भोलि, अर्को नेक्स्ट भिडियोमा भेट्छौँ है। सबैजनालाई बाई बाई। यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा सबैजनालाई मनैदेखि धन्यवाद।
रन्डीको छोरीहरू के बसिरहेको छ।
Bye bye.